हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बल्छी बाउ, यो साँच्चीकै सुनै होला त भने।
खै यहाँ ल्याउनु। बल्छी, यो सुन चाहिँ केही न केही आइडिया लाएर हात पारै हात पार। यसो गरौँ साउनी, अब यो सुन हो कि होइन भनेर हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, पुक्सलाई पनि थाहा छैन। अब तिनजना ट्याक्क लाएर भोलि पसलमा जाऊँ, सुन पसलमा, अनि त्यहाँ गएर एउटा यसो टेस्ट गर्न दिउँ, हो रहेछ भनेदेखि तिनजनै दामासँगैले बराबर 3 भाग लाम हुँदैन?
तिनजना रे? को को तिनजना?
हजुर, पुक्स अनि म, 1 2 3।
होइन, तिमीलाई चाहिँ किन दिने हो र?
अबै
नचाहिने कुरा, मरे मरे बेहुलाकोबाट दुःख गरेर चाहिँ हामी दुईजना लिएर आउने, अनि तिमीलाई चाहिँ किन दिने?
दुईजनाले मात्रै म चाहिँ हेरेँ नि त, लाजे मर्नु सँगसँगै कुदेर आएको छु, त्यत्रो विधि कुद्दाखेरि मेरो खुट्टा ठोक्यो, अँधेरा कत्रो चाहिँ नि मेरो यहाँ धन्दै घोडो फुस्क्यो, त्यसको चाहिँ आउँदैन त भाग।
बिचरा बल्छु। हो त नि साउनी, हामीलाई आइडिया पनि त देखाउनु बल्छुले।
नचाहिने कुरो नगर है पुकु, तिमी पनि परेको छैन दिनलाई।
के कुरा गरे होला।
खैलो।
ल ल ल्याऊ, शून्य हो त लागेन मलाई त।
तँ त चेक गरेपछि थाहा भइहाल्छ नि हो कि होइन भनेर।
ल ल बल्छु, तिमी जाऊ। अब एउटा उहाँको हो, अब नि यो मेरो हो, छोड्दै आश नगर।
मलाई त त्यही नि सुन हो त नि लागिरहेन।
अब होइन भने पछि पछि किन लागेर आएको त, गयो भइगयो नि।
ल ल, अब पुक्सले पनि जा भनिहाल्यो, ठिकै छ। तर हो जस्तो चाहिँ छैन है, त्यो सुनै हो जस्तो लाग्छ।
सुन्नै छ,
खुसी हुनु नि त, गइहाल्यो। यसरी बाहिर नबसौँ साउनी, भित्रै जाउँ। आज हजुर हाम्रैमा बस्नु, भोलि ठुल्बाहरू आउनुहुन्छ नि, यतैबाट जानु।
ठिकै छ, हुन्छ नि त।
जाउँ ल।
ओइ केटा, बुहारी त भित्र छैनन् त, जुत्ता लिएर दगुरे कि कहाँ गइन् त तिनी?
अब म के जानौँ के रे बा, अब सँगै निस्क्या हुँ के रे हामी, होइन?
हुन त हो। त्यो सुन भएको जुत्ता लिएर कुदेकी बुहारी घर छैनन्, कहाँ गइन् त?
अब भाग्न त पुकुसँगै भाग्या हुन् के रे, अब पुकुकै घरमा गइन् होला के रे।
ए, पुकुकोमै गएको भए त ठिकै छ त हौ।
डल्लै गोल्डहरू छ त कि। अन्त चेक गराउँदा ओर्जी भयो भने त लाइफहरू टोटल सेटल हुने भयो क्या।
ल ल बाबा, हजुर गएर सुत्नु, हामी यो यहीँ जतनले राख्छौँ, भोलि बिहान उठेर कुरा गरौँला।
पुरा सेफ है, गोल्ड हो फेरि।
ढुक्क हुनु न, हामी लिएर सुत्छौँ नि।
Good night.
हस्, गुड नाइट। ढोका लगाइदिनु है।
ओके छ।
को हेलो वृद्ध पार्टनरहरू के हो बिहान बिहानै?
आउनु पर्यो नि त। अनि खोइ हाम्रो बुहारी, तपाईँको भान्जी खोइ त?
भित्रै छन् के?
बुहारी, ए बुहारी, ए बुहारी, ए जुत्ता त छोडेकै रहन्छ नि त, छोड्न नि भएन नि।
हाम्री बुहारीले लिएकोमा त सुन देखियो के रे, यो जुत्तामा चाहिँ के छ भन्छु कि म।
सुन्दर पार्टनर, त्यो नहेरेको कसरी थाहा हुन्छ के? ऊ त्यहाँ राख्ने होइन, म नाइफहरू लिएर आउँछु अनि खोलेर हेर्ने हो के?
खोलौँ।
ल त, ल त बाबु, कहाँ छ त्यो त खोल्ने? उही त
बसेरै खोलौँ भन्छु के रे म।
खै खै छ छ।
राख्नु त। दुई जुत्ता त पुरै दामी छ त, कहीँ केही पनि छैन हो।
अब खोलेर हेरौँ के रे। यसमा पनि सुन।
ए यसमा नि त रहेछ त।
सुन, आहा, दुई दुईवटा जुत्ता पो सुन।
आम्बो गोल्डहरू के, अन्त लाइफ पुरै सेट। भान्जी स्कुटर है,
त्यसै स्कुटर टेस्ट गर्नु परेन, यसलाई चेक गर्नु परेन सुन हो कि होइन। सुन रहेछ भने त स्कुटी पनि हुन्छ, हामीले पनि त बाइक किन्छौँ त।
100% गोल्डै हो क्या।
हेर्न यसले च्यापेको टेस्ट गर्नुपर्छ, पहिला चेक गर्नु पर्छ के सुन हो कि होइन।
बुवा चेक गरिहालौँ न त, अनि हो रहेछ भने बाटमा गरौँला के।
हजुर ठिक भनिछन् क्या बुहारीले, चेक
बुए साउनीहरू के तेना लिएर आयो के? बाँडफाँड गर्नै पर्दैन हो। दुईटा जुत्तामा एउटा तपाईँहरूलाई एउटा हामीहरूलाई के। भान्जी
ठिकै छ त।
भित्र गएर झोलाहरू ल्याउनु।
ए कस्तो
यो हाम्रै भागमा परेको छ, किन त्यहाँ च्याप्नु पर्यो?
मैले समाइरहेको छु के रे त्यो।
हेरौँ न एक सुन त हेरिराखौँ न एकछिन, देखा त।
ओके
तिमीहरूको हल्ला खल्ला अलिक बढी भयो है केटकेटी हो।
ल राखौँ त।
सुन जस्तो कुरो मान्छे अरूले थाहा पाउँदैनन्, चेक गर्न लानु पर्यो। खै अर्को नि भन्नुहोस् ल।
गोल्ड स्मिथका लगेपछि थाहा हुन्छ क्या ओर्जी हो कि डुब्स हो भनेर होइन।
अलिक बलियो मान्छेले बोक्नु पर्यो, डेभिडले बोक्ने कि यसले?
मामा हजुर बोक्नु न, सुन्दर दाईको त भर्नै छैन।
कस्तो हो र?
छोडिदियो भने म सेक्युरिटी दिइहाल्छु नि।
अझ लरङ्ग लर्क्यो भनेदेखि अर्काले बोकेर हिँडिदियो भनेदेखि गएन सुन रहेछ भने।
सँगै जाने हो के रे?
ओहो ठुल्बा, पाँचैजना हिँड्नु भएको छ त, टाढेको साइड हो क्या हो?
हजुर, ए हामी त त्यत्तिकै यसो बजारतिर जान लागेको थियौँ, यो बुहारी र नानीको पनि के काम छ अरे, अनि जाम भने ल जाम त नि भनेर हिँडेको बाबु।
अझै ढाँट्नुहुन्छ है ठुल्बा, हामीलाई त केही थाहा छैन है। त्यो अस्ति बिहेबारमा जुत्ता लगाएर हिँडे होइन, त्यसैको सुन निकालेर व्यस्त जान लाग्नु भयो होला होइन? आधी भाग हामीलाई पनि चाहिन्छ, छोड्नेवाला छैनौँ हामी।
अखो त्यस्तो भनेर कहाँ हुन्छ? ल्याउने बेला चाहिँ साउनी र मैले खोसेर लिएर आउने नि, अहिले भाग चाहिन्छ भनेर हुन्छ? पाइँदैन भाइ, पाइँदैन।
पुकु, यति साह्रो बाटो हुनु हुँदैन। हाम्रो पनि आँखा छन्, हामीले पनि देखेका छौँ।
हामीलाई पनि आधा भाग चाहिन्छ
भाग साग होइन, फेरि ब्याक टु ब्याक लेमिनेसन चाहिँ भेट्लो है, खुना हुन्छ नि केटा।
हामी झन् यसो ओखती गरेर
पानी छम्किनी।
पानी छम्किनी? कसले छम्किन्छ पानी? बाबु उजे, यिनीहरूले त हामीलाई रत्तिभर पनि सुन्देलान् जस्तो छैन फोन निकाल, फोन निकाल।
है।
पुलिसको नम्बर कति रे बाबु?
100।
ठोक्दे।
भन्नुहोस्।
पाँचजना मान्छे सुन बोकेर आइराखेका छन् सर, बुट्टे झोलामा,
ए
तल ढलानको पाटोमा।
5 जना झोला बोकेर, बुट्टे झोला।
जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
के भएछ सर?
मान्छेहरूले अवैध सुन लिएर बाटोमा हिँड्दैछन् अरे, चेकिङको लागि जानु पर्यो नि केटा।
हस् सर।
जय नेपाल सर। 5जना मानिसहरू अवैध सुन लिएर बाटोमा हिँडिरहेछ भन्ने कुरो जानकारी आएको छ सर, त्यसको चेकिङमा जान लागेको। जय नेपाल सर।
देखिस् होइन मान्छेहरू कस्ता हुँदो रहेछन् भनेर। हिजोसम्म त्यो किस्ने छोरी मेरो बल्छु मेरो बल्छु मेरो बल्छु भन्थे, आज देखिस् सुन भेटेपछि तल मतलब गरी वास्तै गरिन, कस्तो रहेछन् मान्छे।
यस्तालाई भन्छन् स्वार्थी। अब त्यो पहेँलो सुन नपाए नि पहेँलो गाजर खाइरहेको छु नि त,
अब यसैलाई सुन सम्झी खा, मिठो छ होइन। देखिस् कस्ता स्वार्थी हुँदो रहेछन् मान्छे। अब यस्ता स्वार्थी मान्छेहरूको पछि लाग्ने होइन, कमसे कम धेरै नभए नि एक तोला सुन त दिन सकिन्छ।
आधै भए पनि हुन्थ्यो नि होइन।
अनि।
रातै म अचम्म लगाइरहेको क्या आमा, जुत्ताभित्र सुन, यसमा पनि छ क्या हो?
सुन त, तिमीहरू अलि आला कहाँ चाहिँ छौ? ए कहाँ जान लागेको यत्रो सबैजना मिलेर भनेर कसैले सोधिहाल्यो भनेदेखि हामी यसो बजारतिर जान लागेको किनमेल गर्न भनेर भन्नु। त्यो सुनको कुरा नगर्नु नि, फेरि झोलामा सुन छ, सुन चेक गर्न जान लागेको भनेर भन्यो भने त भएन।
तपाईँहरू एकछिन पर्खिनुहोस् त।
ए हामी त बजारतिर हिँडेको हजुर, अब गाडी छुट्ला हतार थियो, जाम।
हतार भए पनि चेकिङ त गर्नु पर्यो नि। झोलामा के छ देखाउनुहोस्।
त्यस्तो केही पनि छैन हजुर। बजारमा किनेको सामानहरू चाहिँ हाल्नुहुन्छ भनेर झोला लिएर हिँडेको हजुर। है,
त्यही पनि देखाउनुहोस्।
केही पनि छैन हजुर।
अर्को खोल्नुहोस्।
हेर्नु,
त्यो अर्को पनि खोल्नुहोस्।
केही पनि छैन हजुर,
खोल्नुहोस् न,
खाली छ हजुर,
पुरा देखाउनुहोस्।
केही पनि छैन हजुर।
ए पुरा देखाउनुहोस् न। सुन तस्करी,
सुन होइन सर, चक्लेट हो क्या, चक्लेट।
जुत्ताभित्र चक्लेट, केही छैन। हामी टेस्ट गर्छौँ। ए केटा टेस्ट गर।
मिठो छ सर, चक्लेट नै रहेछ। सर मिठो रहेछ, एक दुईवटा खाने हो क्या हो?
जुत्ताभित्रको चक्लेट पनि खान्छ? अघि त टेस्ट पो गरायो त। अनि यो के गर्न लान लागेको?
सिलाउनु जानु लाग्यो हजुर। बाको सुगर लो छ अलिकति के अरे, अनि बाटोमा यसो खुवाउनु हुन्छ भनेर चक्लेट हाल्यो है सर। जाउँ हजुर।
ल ठिक छ, जानुहोस् जानुहोस्। साला गलत सूचना दिएर दुःख दियो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
सर नमस्कार।
नमस्कार, पहिलोचोटि सर भन्नुभयो। तातो चिसो के खाऊ होला?
अहिले केही नखाउँ, भर्खरै खाएर आएको।
अनि के कति कामले पाल्नुभयो?
खास कुरा के भने नि हजुर, त्यो अस्ति मेरो बिहेमा साली पर्नेहरूले मेरो जुत्ता लिएर भागेको थियो नि।
जुत्ता लिएर भाग्ने त साली नै हो नि।
त्यही त कुरा गर्दैछु मैले, त्यो सालीहरूको घर चाहिँ कुन पर्यो होला?
साली साली साली, कुन साली?
हेत्तेरिका, त्यो यति यति लाथे नि छोटो छोटो, हो त्यही सालीको घर के।
कुन चाहिँ छोटो लाउने साली?
दुइटैले लगाएको थिए छोटो लुगा, जसको घर भए पनि हुन्छ हजुर।
ए घर त यी माथि हो, यी।
यहीँ हो, यहीँ माथि रहेछ रे, जाउँ। हस्, धन्यवाद हजुर।
हस्। होइन कस्तो अचम्म, बिहे गरेर सुहागरात मनाउनु पर्ने मान्छे साली खोज्दै हिँडिरहेछ।
ढोकामा त चुकुल पो लगाएको छ त।
त्यही त नि, अहिले त्यो बुढाले हे गर्दै आएको, सुकुल सुकुल लगाएर कता गएछ।
98 यति यति एउटा सालीको नम्बर, 98 032 यति एउटा सालीको नम्बर।
हामीले पनि त्यही सालीको नम्बर खोज्दै आएको। लौ त बुढा, नम्बर दिइहाल्नुहोस् त।
कसलाई बुढा? को बुढा? दारी जुङ्गा फुल्दैमा मुन्छे बुढो हुन्छ?
के चालको मान्छे रहेछ।
अर्काको गाउँमा आएर बुढा, अघि बाउले सर भनेको थियो, अहिले बुढा। बाउबाट केही कुरा सिक।
यत्रो ठुलो भइसक्यो, बिहे गरिसक्यो, बोल्ने तमिज छैन। यसलाई त के भन्ने हजुर, म यसलाई सम्झाउँछु, तर नम्बर चाहिँ मलाई जसरी पनि दिनु पर्यो।
मिल्दै मिल्दैन। यस्ता बोल्ने सोमत नहुनेलाई गाउँका छोरी चेलीको नम्बर दिन मिल्दैन।
ए हजुर सुन्नु न सर, यसलाई बोल्नै आउँदैन क्या, भर्खरको केटाकेटी छ, त्यही भएर मलाई त नम्बर जसरी पनि चाहिन्छ हजुर, दिनु पर्यो हजुर।
मिल्दै मिल्दैन नम्बर दिन त।
यसलाई ल हजुर, म यसलाई जसरी पनि सुधार्छु हजुर, नम्बर चाहिँ मलाई दिनै पर्यो हजुर।
मेरो सालीको मात्रै नम्बर छ मुसँग, अरूको त छैन।
छेत्तेरिका, बेकारै चुटै मात्र खा। ए बुढा, तपाईँको सालीको खोजे आएर मैले अर्कै सालीको खोजेको, जान्नुहोस्।
फेरि बुढा, बेला न कुबेलामा यो दारी कपाल फुलेर दुनियाँले बुढा भनेर हेला गर्ने भे मुलाई।
उडायो सपना सबै होरीले भन्ने गीतहरू चाहिँ डल्लै दिमागमा लेमिनेसनहरू भइरहेछ क्या।
अझै मैसँग छ भन्छु के अरे म यो झोला, अनि यो चक्लेट भएको झोला चाहिँ मैले किन बोकिरहेको छु भन्छु कि म, उल्टो सुगर हुन्छ के अरे।
पार्टनर, तिमीलाई सुगर होइन, मलाई चाहिँ प्रेसरै बढ्न लाग्यो क्या। अघि समातेर होइन, अब घरसम्म जसरी पनि लगिदिने।
यो झोला तिमी नै राख भन्छु के अरे, म लेमिनेसन हाल्न लाउ।
अन्त यो ब्याग र मेरो पुरानो गर्लफ्रेन्ड उस्तै भइसक्यो क्या, सम्झिनै मन नलाग्ने।
कति फालाफाल गरे होला, पछिलाई चाहिँदैन। अघि चाहिँ बोक्न ला हानाथाप गर्ने।
8-10 तोला सुनै भेटियो भनेर दङ्ग परेर बोकेर हिँडेको त चक्लेट पो निस्किन्छ त। यो चक्लेट त्यो जुत्ताको सोलमा चाहिँ कसरी आयो? दुलाले हालेको हो त? फेरि चक्लेट भए त पग्लिन पर्ने नि त, फेरि पग्लेको नि छैन। म त बिलोखो बन्धनमा परेँ। ए बुहारी, होइन हिजो बेलुका तिमीहरूले चेक गरेनौ त्यो चक्लेट?
चेक गरेको नि, मैले यसो छाम्दा फेरि त साह्रै थियो, सुन जस्तै नै थियो त।
हिजो बेलुका साह्रै थियो भनेपछि यो रातारात कसरी चक्लेट भयो त?
कसरी भयो भन्ने कुरा मलाई मात्रै थाहा छ। आमा चेक गर।
मलाई थाहा छ, मलाई थाहा छ यार।
बुढाबुढीलाई थाहा हुन्छ नि त।
अनि यार हो नि, असली हो, है।
असली सुन हो नि
हेर त, ए राम्रो छ। ए यो हो नि त, यस्तो हुन्छ यार।
एउटा कुरो चाहिँ नबुझ्या क्या, अनि त्यो साउनीको आँखा छलेर त्यो पुगु नानीले तेरो हातमा चाहिँ यो सुन कसरी पारिन्?
कसरी भयो भन्ने कुरा
बल्छु, तिमी छिटो हाम्रो घर आऊ त।
किन हो र फेरि सुत्न लागेको म निद्राले मर्न लागिसकेँ।
आऊ न, काम छ कि।
ल ल म तँ आएँ।
ल
के रहेछ फेरि?
छिटो। यो जुत्ता कि, यो जुत्ताभित्र सुन छ, मैले साउनी सुत्ने बेला लिएर आएको। यो जुत्ता काट अनि यस्तै सुन आउँछ, अनि यो जुत्तालाई जस्ताको तस्तै लगाएर राखिदियो।
मैले त्यो किस्ने छोरीको दिमागलाई चाहिँ माने।
अनि
होइन बाबु, यत्रो बिना सुन केही नभए पनि 10-12 तोला कम्तीमा पनि छ।
छ
अनि यत्रो सुन के गर्ने हो?
अब मैले मात्रै भनेर भएन, यसमा पुक्सको धेरै दिमाग लाग्छ होइन, उसले तानेर ल्यायो। अब पुक्ससँग बस्ने एउटा मिटिङ गरिन्छ, त्यसपछि बेच्ने कि के गर्ने, लगानी गर्ने हो कि काठमाडौँमा ठुलो मल ठडाउने हो कि कुरा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
बेच्यो भने त बुढी मलाई काठमाडौँ लगेर राख्ने हुन्छ।
ल ल ल ल।
केटा हो।
Yes boss.
Yes boss. मैले लगाएको जुत्ता कुन चाहिँ बेहुला पो लगाएको रहेछ। त्यो बेहुलालाई खोजेर जुत्ताभित्र भएको माल फिर्ता ल्याउनु पर्यो।
Okay boss.
हजुर सर, भन्नुहोस् न सर। हस् सर, हस्, हामी कडा चेकिङ गर्छौँ। हजुर हस्, धन्यवाद सर। अघि पब्लिकले जानकारी गराउँदाखेरि जुत्तामा सुन जस्तो चक्लेट भेटियो, अहिले त माथिबाटै चेकको आदेश आउँछ त। ए केटा, चेकिङ जानको लागि तयार हो त?
मामा, यो सुन हामीसँग छ भन्ने कुरा ठुल्बाहरूले थाहा भयो भने त बर्बादै हुन्छ।
त्यही भएर त भनेको नि भान्जी, हरेक कुराहरू सेक हुनुपर्छ क्या। फेरि थाहाहरू पायो भने त गोल्डिजहरू त फेरि सबै हराउँछ।
के गर्ने?
बाटोतिर मान्छेले पनि सुन्न सक्छ के। अब यसो गरौँ, एउटा कुरा त ठुल्बाहरूबाट बचाउनु पर्यो यो कुरा, फेरि प्याट्ट पछाडि आएर सुन्यो भने खत्तम हुन्छ, भित्र बसेर कुरा गर्नुपर्ने रहेछ। अनि अर्को कुरा छ नि, यस्ता चाहिँ नि यो छालाको जुत्ताभित्र चाहिँ सुन तस्करहरूले सुन हाल्या हुने रहेछ कि। गाउँतिर भएको सबै छालाको जुत्ता उठाऊँ न, अनि सबै खोलेर हेर्ने, अर्को 2-4 तोला बढ्यो भने त सक्यो त जिन्दगी।
आम्बो, खपटे पार्टनरको कुरा चाहिँ डल्लै दामी हो के। अन्त एउटा कुरा कि, अनि त्यसरी जुत्ता माग्दाखेरि कसले चाहिँ जुत्ता दिन्छ हौ?
सही भन्नुभयो मामा, सिधै माग्यो भने दिँदैन, लाउनुपर्छ। अब भेष चेन्ज गरेर माग्ने।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अबदेखि बिहे बटुलमा जानु पर्दा यही जुत्ता ढल्काएर जानु पर्ला। एकछिन घाममा सुक।
सेफ बोतल कागज, सेफ बोतल कागज, जुत्ता।
अब त सुक्यो होला नि जुत्ता।
यहाँको जुत्ता खोइ? ओ भाइ एकछिन पख त,
हजुर के पर्यो होला हजुर?
मेरो त्यहाँको जुत्ता खोइ?
मलाई थाहा छैन हजुर, कसैको जुत्ता हजुर। आयो हजुर सिफ्ल्याम,
पख एकछिन यहाँ। ए मेरो जुत्ता, अर्काले सुकाएर राखे जुत्ता चोर्न लाज लाग्दैन। अबदेखि हाम्रो टोलमा आउने होइन, खुरुक्क जाऊ। यति राम्रो जुत्ता चोरी नै पो सकेछ, अब त आफै कुरेर बस्छु।
सिफ्ल्याम बोतल क्यागेज, कालो जुत्ता हजुर, राम्रो आलुसँग साट्ने हजुर, कालो जुत्ता हजुर, सिफ्ल्याम। होइन घरमा कोही हुनु नै के हो?
को गिदी हात गर्न आयो फेरि?
छ हजुर। कालो जुत्ता हजुर, जुत्ता छ त हजुर, कालो जुत्ता।
हे तेरी पार्टनर आफ्नै औकातमा हो कि?
ए अँ त नि साँच्ची त हो, मान्छेहरू
अनि पार्टनर जुत्ताजहरू फेला पऱ्यो कि परेन?
जुत्ताहरू खेला चाहिँ पर्यो। पहिलो सर्टमै मैले देखेँ, मैले झिकेर नि ल्याएको थिएँ, खोसेर लगाएँ क्या
कसले?
धत्तुरीले।
त्यो वृद्ध बालकले बाइक टु बाइक केटाहरू लगेर लेमिनेसन हानिदिउँ।
लेमिनेसन चाहिँ होइन, लेमिनेसन उप्काउनु पऱ्यो क्या। ठ्याक्कै हामीले भेटेर सुन भेटेको थियो त्यो बेहुलाको जस्तै जुत्ता, मलाई लाग्छ 100% त्यो जुत्ताभित्र चाहिँ नि सुन छ। ल
ओके छ त, कहाँ हो जाउँ,
ओके भनेर दिन्छ क्या। अब आइडिया लाउनुपर्छ।
कसरी ल्याउने क्या? लगाउ त पार्टनर।
पुक्सले गएर यसो हेलो धतुरीजी भन्यो भने मक्क हुन्छ के। त्यो बेला यसो भुल्याउने नि हामी गएर ट्याक्टु पारिहाल्छौँ क्या, रहेछ नि सुन झिकेर नि राखिदिने।
अँ म सक्दिनँ यस्तो चाहिँ।
जिन्दगीको सवाल छ यार, जिन्दगीको भन्ने कि छैन।
स्कुटर चढ्नु पर्दैन तिमीलाई?
ल पुक्स गएर त्यहाँ ट्याक्टु पार्न पऱ्यो, हामी आउँछौँ, तिमी गएर भित्र भुलाउ न। ल सुनको लागि
जाउँ कि स्कुटर चढ्नु पर्छ।
छिटो गर्नु पऱ्यो। मेरो जुत्ता कहाँ छ? त्यो यता सार्नु न, म यो ठिकठाक पार्छु नि।
हजुर हेलो,
हाय, एकदमै ठिक छ मुलाई।
सन्चै हुनुहुन्छ? है कि नि, हजुरको सानो सहयोग चाहिएर आएको। तरकारी पकाउन लागेको, जिरा पिस्नु पर्ने, मेरो हात पोल्छ भनेर हजुरले पिसिदिन सक्नुहुन्छ त मेरो लागि?
यो किस्नेकी छोरी कति राम्री, आमामामा हेर त आँखा। हस्
साँच्ची?
जाऊ।
ब्रदर
100% यहाँ छ।
नाइफहरू ल्याएको छु कि गोल्ड भेट्यो भने त लाइफ सेटल हुन्छ। पार्टनर च्यात्यो है, अझ हानिदिन्छु कि। ल छैन त अर्कोमा। ल पार्टनर हान्नु त।
होइन
My mouse यसमा नि खाली के।
अर्को बोर्ड राखिदिउँ।
धन्यवाद है धतुजी।
Welcome. जिरा मात्र होइन, के के चाहिन्छ मका लिन आउनु।
So sweet of you धतुजी।
अनि म लागेको है।
हस्, आउच। मेरो जुत्ता! यो किस्नेको छोरीसँग बोल्दा मेरो जुत्ताको हालत कसले यस्तो बनाइदियो? त्यसको त खुट्टामा किरा परोस्, जुत्ता लाउनै नपाओस्।
उहाँले नै लिएर भाग्नु भएको। बहिनी, उहाँको बिहेबाट जुत्ता लिएर आउने तपाईँ नै हो?
हजुर।
के भएर बाबु हो? उहाँ बहिनीले ल्याएको जुत्तामा हाम्रो सामान थियो, खोइ त्यो सामान?
सामान? ए सामान त त्यहाँभित्र चक्लेट रहेछ, अनि हामीले त खाइदियौँ।
चक्लेट? त्यो जुत्ताभित्र चक्लेट थियो? त्यो जुत्ता राति तिमीले कहाँ राखेको थियो?
पुकुकोमा।
पुकु? को हो फेरि त्यो पुकु भन्ने? हामीलाई त्यसको घर लैजाऊ।
हिँड्नु जाउँ। पुकु, पुकु।
ए अन्त साउनीजहरू घोक्रोजहरू खुल्ने गरी किन बोलाएर कि?
यही हो पुकुको घर?
Yes, no question.
उहाँको भान्जी र म हिजो राति सँगै सुतेको, अनि हिजो बेलुका छाम्दा फेरि त साह्रै थियो, फेरि बिहान उठ्दाखेरि चाहिँ गिलो थियो अनि चक्लेट पो भइसकेछ, अनि हामीले त खाइदिएको।
राति छाम्दाखेरि साह्रो साह्रो थियो, बिहान उठेर हेऱ्यो गिलो चक्लेट जस्तो, त्यसपछि खाइदियो होइन? अनि हिजो बेलुका तिमी र पुकु यहाँ सुत्न आउँदाखेरि कसैलाई थाहा थियो कि थिएन?
थाहा थियो।
कसलाई?
बल्छीलाई।
बल्छीलाई। फेरि यो बल्छी भन्ने को?
पुकुको बोयफ्रेन्ड।
पुकुको बोयफ्रेन्ड?
साउनी बोयफ्रेन्ड होइन क्या, त्यो केटाले नि मेरो भान्जीलाई वान साइड लभ मात्रै गर्ने हो, मन पराउने हो क्या।
बोस, त्यो बल्छी र पुकु गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेपछि पक्कै कुरो गडबड छ।
तैँले ठिक भनिस् मङ्गले, ठिक भनिस्। अनि पुकुको मामा तपाईँको भान्जी अहिले कहाँ छ त?
ओहो भान्जीहरू कहाँ छ मलाई केही पनि थाहा छैन कि।
थाहा पायो भने त खत्तम भइहाल्छ नि, होइन बल्छु?
अनि सुन सुन पो हो त, लसुन बेच्न जान्ला र ल पछाडि हाल।
ल यसमा हाल्छ, यसमा हाल्यो भने जतन हुन्छ। ल
यही हो के सर?
नाम बल्छी धुर्वे पुकु। यो फोटो मेरो वाट्सएपमा तुरुन्तै पठाइदिने।
केही ल्याउनु भएको छ? ए केटा चेक गर।
के हो यो?
ल छोडिदे।
तिमीलाई स्कुटर।
ल जानुहोस्। एकछिन एकछिन चेक गरेर जानु, त्यहाँ आउनुहोस्। केही त बोक्नु भएको छैन नि त्यस्तो?
छैन हजुर।
चेकिङ।
के गर्ने अब?
ए भाइ बहिनी हो, आउनुहोस्।
सर नमस्कार।
नमस्ते। नमस्ते।
बजार हिँडेको हामी।
यो नानीलाई त मैले बिहान पनि देखेँ जस्तो लाग्छ त।
होला सर, होला।
अनि यो झोलामा के छ?
केही छैन हजुर, केही छैन।
ए केटा चेक गर।
केही छैन हजुर। ए के कहाँ गयो मेरो लुगै खोल्ने छ।
बिस्तारै।
छैन नि।
खोल्नुहोस् खोल्नुहोस्, झोला खोल्नुहोस्।
च्यान खोलिसकेँ, केही छैन।
यो पनि खोल्नुहोस्।
छैन।
केही छैन सर।
यी सबै
बिहानको जस्तै झोला रहेछ त।
उसको उसकै हो, त्यही भएर।
मेरै।
ए छोडिदे, ल जानुहोस्।
हस् सर, धन्यवाद।
अनि चक्लेट त बोकेको छैन नि बिहान जस्तो?
छैन, खाइसक्यो, सकिसक्यो।
ल ल जानुहोस्।
हस् हस् सर, हस् हस् हस्।
के मासु कति किलो राखिदिउँ?
यहाँको कुखुरा कहाँको होला तिनवटा?
अब यहाँको कुखुरा त सिँगै लिएर गयो एकजना ग्राहकले, घरैमा लगेर टुक्रुछु भन्यो। घरमा पार्टी रहेछ र हो कि?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चाहवाला colour, Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
हर कदममा तपाईसँगै मेटलाइफ।
टेस्टी खाना हकिन्समा तुरन्त बन्छ। हकिन्स कन्टुरा XT.
Marketed by Media Sense.